नवम भावको है। भाग्येशो मूर्तिवर्ती, भाग्येशो भाग्य स्थानको मालिक मूर्तिवर्ती लग्नमा गएर बस्छ भने, भाग्य स्थानको मालिक लग्नमा गएर बस्छ भने अनि के हुन्छ भने सुरपति गुरुणा आलोकितो।
आलोकित।
सुरपति गुरुणा भनेको बृहस्पतिले देख्छ भने अब यहाँ बसेको जो भाग्य छ त्यसलाई बृहस्पतिले कहाँ कहाँबाट देख्छ त भन्छ भने यहाँबाट हेर है त, 1 2 3 4 5 6 7 8 9, 9 दृष्टि बृहस्पतिको हो नि। यहाँ बसेको बृहस्पतिले देख्छ, अब यहाँ बसेको बृहस्पतिले देख्छ, अनि 1 2 3 4 5 यहाँ बसेको बृहस्पतिले देख्छ।
पञ्च।
यस्तो अवस्था छ है। नवम स्थानको मालिक कहाँ होस्? लग्नमा होस्। भाग्येशो मूर्तिवर्ती। अनि त्यसपछि के होस् त? सुरपति गुरुणा आलिक, सुरपति गुरुणा भनेको बृहस्पतिले आलोकित देखेको होस् भने त्यो मान्छे कस्तो हुन्छ?
आलोकित।
भूपवन्द्य, राजाले पुज्नेवाला हुन्छ। यस्तो अवस्था हो भने राजाले पुज्नेवाला हुन्छ राष्ट्रमा होइन, त्यही पनि राजाले पुज्नेवाला हुन्छ भन्नुको मतलब राजाले पुज्नेवाला राम्रो स्थानमा पूजित भएर बस्नेवाला हुन्छ भनेर पनि बुझ्नु पऱ्यो है अहिलेको समयमा होइन।
राजपुरोहित।
यस्तो अवस्था हो भने कस्तो? भाग्य स्थानको मालिक लग्नमा जाओस् र बृहस्पतिले देखेको होस्, राजा पूज्य हुन्छ।
लग्नमा जाओस्।
लग्नस्थो वाहनेशो, लग्नमा वाहनेश भनेको के होस् त? चतुर्थ स्थानको मालिक। यो अघि यो एउटा योग है अघिको, अब यो अर्को योग, अब यो अर्को योगमा के भन्छ?
मालिक होस्।
लग्नेस्थो वाहनेश, लग्न स्थानको मालिक के अरे वाहनेश, चतुर्थ स्थानको मालिक कहाँ होस् त?
वाहन स्थान लग्नमा।
लग्नमा होस्। यहाँ चतुर्थ स्थानको मालिक लग्नमा होस्। अनि के हुन्छ त भन्दा नवमपति उभौ, नवम र यो लग्नको मालिकले चाहिँ के गरोस् त? उभौ पश्यतश्चेत स्वगेयम, आफ्नो आफ्नो घरमा देखुन्। जस्तै यो नवम स्थानको मालिक शनि, अब शनिले यहाँ कहाँ देखोस्? आफ्नो घरमा यहाँ देखोस्। अथवा लग्नको मालिक यहाँ के छ? शुक्र, शुक्रले कहाँ देखोस्? लग्नमा देखोस्। यसरी चतुर्थ स्थानको मालिक लग्नमा, अनि त्यसपछि गएर नवम स्थानको मालिकले आफ्नो घरमा देखोस् अथवा लग्नको मालिकले आफ्नो घरमा देखोस्। देख्नु अर्थमा यो चाहिँ अथवाको अर्थमा। जस्तै यो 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 योग चाहिँ हुनै पर्यो, चतुर्थ स्थानको मालिक लग्नमा हुन पर्यो, अनि लग्नको मालिकले लग्नमा देखोस् अथवा नवम स्थानको मालिकले नवम स्थानमा देखोस्। यस्तो अवस्थामा पनि के हुन्छ त? सर्वसम्पद, सबै सम्पत्तिले युक्त भएको, सबै मान सम्मान, सर्वसाम सबै मान सम्मान सबै सम्पत्तिले युक्त भएको, भाग्यले युक्त भएको व्यक्ति हुन्छ यो अवस्थामा। भाग्य स्थानको मालिकले भाग्य स्थानलाई देखोस्, अनि लग्नको मालिकले लग्न स्थानमा देखोस्, चतुर्थ स्थानको मालिक लग्नमा बसोस्।
अनि चतुर्थ स्थानको मालिक लग्नमा होस्।
यस्तो अवस्थामा मान्छे भाग्यवान हुन्छ भनेर भन्छ है। अगाडि वाहनेन्द्र भनेको चतुर्थ स्थानको मालिक है। वाहनेन्द्र चतुर्थ स्थानको मालिक कहाँ जाओस्? रन्ध्र स्थान। यही अवस्थामा चतुर्थ स्थानको मालिक यदि कहाँ जान्छ? अष्टम स्थानमा जान्छ भने कहाँ जान्छ भने रन्ध्र भनेको अष्टम स्थान।
अष्टम स्थानमा जान्छ भने।
अब चतुर्थ स्थानको मालिक यदि अष्टम स्थानमा जान्छ भने चेत व्रजति मनुजो भाग्य राहित्यमेवं, भाग्यले रहित भएको हुन्छ।
अँ।
चतुर्थ स्थानको मालिक अष्टम स्थानमा जान्छ भने भाग्यले रहित भएको हुन्छ। त्यो अवस्थामा भाग्य स्थानको मालिकले भाग्य स्थानमै देखेको भए पनि भाग्य न्यून हुन्छ भन्छ। किन? भाग्यको सम्बन्ध चतुर्थ स्थानसँग पनि हुन्छ। अनि भाग्य स्थानको मालिक चतुर्थ स्थानको मालिक क्या अष्टम स्थानमा जान्छ र यस्तो अवस्था हुन्छ भने त्यहाँनिर के हुन्छ? भाग्यले रहित भएको हुन्छ। तर चतुर्थ स्थानको मालिक लग्नमा जान्छ, लग्नको मालिक अथवा नवम स्थानको मालिकले आफ्नो आफ्नो घरमा देख्छन् भने पनि के हुन्छ अरे?
राम्रो रहेछ।
भाग्यले युक्त भएको हुन्छ, धन सम्पत्तिले के भएको हुन्छ? युक्त भएको हुन्छ। कुरो बुझ्यौ? ल, यति भएपछि यो भाग्य स्थानको अलिक भाइ।
अलिकति राम्रै रहेछ है परिगमेको।